कलियुग केवल नाम अधारा, सुमिर सुमिर नर उतरही पारा। कलियुगमा भगवान श्रीरामको नाम नै मानव जीवनको मूल आधार हो। भगवान श्रीरामको नाम सुन्ने र जप गर्नाले नै यस भवसागरबाट उम्कन सकिन्छ। मृत्यु जीवनको एक यस्तो सच्चाइ हो जसलाई कसैले बदल्न सक्दैन। जसले यस लोकमा जन्म लिन्छ उसले मृत्युलाई एक दिन अवश्य प्राप्त गर्दछ। मानिसको भलै शरीर मर्दछ तर आत्मा कहिले मर्दैन, आत्मा सदैव अमर रहन्छ। यो पनि मानिन्छ कि आत्मा अलग अलग शरीर धारण गर्दछ। जब एक शरीरको मृत्यु पश्चात आत्मा अर्को कुनै जीव शरीरमा प्रवेश गर्दछ। हिन्दू धर्ममा जब कसैको मृत्यु हुने गर्दछ तब त्यस व्यक्तिको शवयात्राको क्रममा राम नाम सत्य हो भनेर भन्ने गरिन्छ। नमस्कार श्रोताबिन, हजुरहरू श्रवण गर्दै हुनुहुन्छ हाम्रो धार्मिक च्यानल सनातनधर्म.नेपालकोमौलिकधर्म। राम नाम सत्य हो, यस वाक्यमा रामको नाम आउँछ, तर फेरि यस नामलाई अन्य कुनै कार्यमा उच्चारण गरिँदैन, जबकि कसैको मृत्युको शव प्रक्रियामा नै यस शब्दको उच्चारण गरिन्छ। हजुरहरूको दिमागमा पनि कैयौँ पटक यस्ता प्रश्नहरू आए होला कि किन राम नाम नै सत्य हो, किन शव यात्रामा मात्रै राम नाम भन्ने गरिन्छ, आखिर किन? आउनुहोस् यसका बारेमा केही कारणहरू रहेका छन्, त्यस सन्दर्भमा केही जानकारी प्राप्त गरौँ। नम्बर 1, हिन्दू धर्ममा रामको नामको विशेष महत्त्व रहेको छ। रामको नाम शुद्ध मनले जप गरे मात्र नै धार्मिक शान्तिको अनुभूति, आत्मिक शान्तिको अनुभूति एवं मानसिक ताप मेटिन्छ। जब कसैको मृत्यु हुने गर्दछ तब रामको नाम लिने गरिन्छ। शवयात्राको क्रममा राम नाम सत्य हो भन्नुको अर्थ यो हुन्छ कि मर्नेवालाको यस संसारदेखिबाट मुक्ति मिलिसकेको छ, उसलाई सम्पूर्ण सम्बन्धबाट छुटकारा मिलिसकेको हुन्छ। मृत्यु पश्चात शरीरलाई सम्पूर्ण मोह मायाबाट छुटकारा मिल्दछ, ऊ पूर्ण रूपमा मुक्त र स्वतन्त्र हुने गर्दछ। यसैले मानवको शव प्रक्रियामा राम नाम सत्य भन्ने गरिन्छ ताकि मनुष्यलाई पूर्ण रूपमा मुक्ति मिलोस्। नम्बर 2, राम नाम सत्य होको मतलब रामको नाम नै सत्य हो र सत्य नै रामको नाम हो। यस वाक्यमा रामको नामको मतलब हुन्छ सबैभन्दा ठुलो शक्ति, जस शक्तिबाट यस सृष्टिको निर्माण भएको हुन्छ। मृत्यु पश्चात लासको कुनै अर्थ रहँदैन, किनकि आत्माले शरीरको त्याग गरेर आफूले कमाएको पाप र पुण्यको फैसला गर्न भगवान सामु जाने गर्दछ। यो नै सबैभन्दा परम सत्य हो। यही सत्य बताउनका निमित्त यस वाक्यलाई भन्ने गरिन्छ। यस वाक्यले भगवान रामको नामको महत्त्वलाई बताउँदछ। भनिन्छ कि बलशालीमा पनि सर्वश्रेष्ठ बलशाली भगवान श्रीराम हुनुहुन्छ र उहाँभन्दा बलशाली उहाँको नाम रहेको हुन्छ। नम्बर 3, शव लैजाँदा राम नाम सत्य हो भन्नुको कारण यो पनि हो कि केवल रामको नाम नै एकमात्र सत्य हो र यस संसारमा बाँकी सबै एक झुट र एक भ्रम हो। रामको नाम सुन्नाले मात्र नै मन शान्त र निश्चल हुने गर्दछ। यसबाट थाहा हुन्छ कि मृतकको शरीरबाट आत्मा यस लोकबाट गइसकेको छ र सम्पूर्ण नाता सम्बन्ध त्याग गरिसकेको छ। अब उसको शरीर कुनै काम, क्रोध, लोभ, मोह, घृणा, लालची आदिदेखिबाट धेरै पर गइसकेको हुन्छ। नम्बर 4, जब कसैको मृत्यु हुने गर्दछ त्यस समय सबैभन्दा बढी दुःख पीडा उसको परिवारजनको लागि हुने गर्दछ। राम नाम सत्य होको जप गर्नाले मृतकजनको परिवार एवं इष्टमित्रको मनमा शान्ति मिल्ने गर्दछ। त्यस समय उहाँहरूलाई यो महसुस हुन्छ कि यस संसार मात्र केवल एक भ्रम हो, अरू केही होइन। हिन्दू धर्ममा राम नामको एक बीज अक्षर मान्ने गरिन्छ। यस मन्त्रको जप गर्नाले पाप र खराब कर्मबाट मुक्ति मिल्ने गर्दछ। भगवान राम त्रेतायुग पूर्व रामको नामको जप गर्ने गरिन्थ्यो। त्रेतायुग पूर्व रामको नामलाई ईश्वरको लागि प्रयोग हुने गर्दथ्यो, अर्थात् ब्रह्मा, परमेश्वर, ईश्वर आदिको स्थानमा पहिले राम शब्दको प्रयोग हुने गर्दथ्यो। यसै कारण पनि भन्ने गरिन्छ कि रामभन्दा नि ठुलो रामको नाम हो। नम्बर 5, जब मानिसको मृत्यु हुन्छ त्यस समय उक्त मृतक शरीरबाट आत्माले शरीरलाई त्याग गरी ब्रह्माण्डमा लीन हुने गर्दछ। जुन व्यक्तिले पुण्य कर्म गरेको छ उसैलाई सद्गति वा मुक्ति मिल्ने गर्दछ र उसको मृत्यु पश्चात अगाडिको यात्राका लागि ऊ बढ्दछ। तर कलियुगमा यस्तो कम नै हुने गर्दछ। कलियुगमा खराब कर्मको कारण मानवलाई मुक्ति मिल्न असम्भव नै छ। त्यसैले व्यक्तिको मृत्यु पश्चात पनि त्यस मृतक शरीरदेखिबाट आत्मा अन्य व्यक्तिको शरीरमा प्रवेश गर्ने कोसिस गर्दछ। यस्तोमा यस वाक्य राम नाम सत्य मृत्यु शवयात्रामा रहेका व्यक्तिलाई एक कवचको रूपमा बचाउने काम गर्दछ। यसबाट दुष्ट शक्तिबाट पनि राम नामले नै बचाउने गर्दछ। यो पनि एक मुख्य कारण हो कि मानिसको मृत्युको शवयात्रामा घरदेखि मसान घाटसम्म राम नाम सत्य भनेर भन्दै हिँड्नुको कारण। श्रोतावृन्द, श्रीरामको नाम जीवनको सम्पूर्ण कष्टलाई दूर गर्ने सामर्थ्य राख्दछ। भनिन्छ कि कलियुगमा सबै महँगो छ, एक रामको नाम नै सस्तो छ। भनिन्छ कि जसले रामको नाम जप्दछ रामले उसको नाम जप्नुहुन्छ। मुखमा राम र हातमा काम हुने मान्छे कहिले भोकै मर्दैन। एकचोटि मनदेखि भन्नुहोस् जय श्री राम। जय श्रीरामको नामको बारेमा आधारित यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा आउँदो अन्य भिडियोको निमित्त यस सनातनधर्म.नेपालकोमौलिकधर्मलाई सब्सक्राइब गरी बेल घन्टीमा थिच्न नभुल्नुहोला। सम्पूर्ण श्रोताजनमा राम राम।